फाइनल्ली धेरै दिनपछि म भ्लग लिएर आइसकेको छु। आज म कहाँ जाँदैछु भन्ने तपाईँले अगाडि भिडियो हेरेर थाहा पाउनु भइसक्यो होला। नघुमेको नि धेरै दिन भइसकेको थियो। आज चाहिँ हामी यसो टाइम निकालेर साथीभाइ भएर टाइम निकालेर रामडाँडा जाँदैछौँ। अहिले चाहिँ हामी कालीगण्डकी नदीको पुल चढ्न लागिरहेछौँ। पुल भने यस्तै छ, अब पारी पुल बन्दैछ, त्यो पुल कहिले बनेर भ्याइने थाहा छैन। अहिलेसम्म यही पुलमा हिँडेर आउनु परेको मान्छे हिँड्ने पनि बाइक हिँड्ने पनि यही पुलबाट सर्टकट बाटो अप्नाउनै पर्यो।
साथीहरू हेर्नु होला पुल कति लामो
हामी चाहिँ दामजोरको लामो पुलमा आइसकेका छौँ। लामो पुल ठ्याक्कै मुनि छौँ। हामी चाहिँ बाटो हेर्दै हेर्दै सर लामो पुल चाहिँ दामी देखिन्छ यहाँ। अहिले हामी फर्किँदै दुईवटा फोटोसोटो खिच्न पर्यो।
डाँडा त्यही माथि छ।
हामी जाने डाँडा चाहिँ माथिको डाँडा रामडाँडा चाहिँ हो। बाटो एकदम बवाल रहेछ, सर र स्पिडमा हिँड्न पाइएछ, बवाल लाग्यो बाटो। हेरौँ कति टाइममा पुगिन्छ। मौसमले नि बवाल साथ दिएको थियो, चिसो चिसो हावा खाँदै सर र स्पिडमा कुद्न पाइएको थियो। बाटो पनि बवालै थियो, यति मिठो हावा आइरहेको थियो, घाम पनि लागेको थिएन। मौसमले यति मिठो साथ दियो कि हामी चाहिँ डाँडामा आएर यसो नजारा देखिसकेको छौँ। नजारा हेर्दा हेर्दा बाटोमा चाहिँ दादाले अलिकति मर्मत गर्दो रहेछ, मर्मत कार्य अलिक सकिएको छैन। हामी चाहिँ कहाँ गएर बस्छौँ, पारी यो पखेरा लागेकोतिर गएर बस्छौँ एकछिन। आज चाहिँ बास यतै होला जस्तो छ, मौसम अनुसार चाहिँ हेरौँ के कसो साथ दिन्छ मौसमले। पछाडिबाट साथीहरू आइसकेको छ। के छ, कस्तो लागिरह्यो यहाँसम्म आउँदामा यात्रा?
धेरै ठिकै छ।
हाम्रो लागि बाटो बनाउँदैछ।
अब हाम्रो बाटो खाली भयो, अब हामी जान सक्छौँ अगाडि। थोरै भएर यहाँ हल्का गाह्रो भइरहेको थियो। हाम्रो यात्रा सुरु भइसकेको छ साथीहरू, फेरि अब हामी लागिसकेको छौँ रामडाँडातिर। बाटो चाहिँ अलिअलि हिलो हिलो बनाएको पुलबाट।
यहाँ फोटो खिच्ने भनेको ल, यहाँ फोटो खिच्ने भन्ने कुरो भयो गाइस। डाँडा हेर्नु केटाहरू बाइकमा आउँदैछ तल। त्यहाँदेखि
ल यहाँबाट भ्यू हेरौँ है कस्तो देखिँदो रहेछ। हामी चाहिँ आजीबाट आइसक्यौँ हामी चारजना। आज कहाँ पुग्यो हो, हामी चाहिँ आजीबाट आइसकेको छौँ।
त्यही
जहाँसम्म यो ठाउँ भनेको बेस्ट ठाउँ हो, एकदम घुम्ने ठाउँ पनि हुन्छ यहाँ चाहिँ। हामी यहाँ आएर थोरै फोटोसोटो सुट गरेर अनि यहाँबाट निस्किन्छौँ। यहाँ आजको दिन चाहिँ रमाइलो होला जस्तो, मौसमले अलिकति
रमाइलो भइरह भन न।
साथ नदिला जस्तो मानेको छु मैले। कस्तो लाग्यो, कस्तो लाग्यो तिमीलाई?
राम्रो राम्रो रहेछ, तर अझै रमाइलो ठाउँमा पुग्यो।
पुगिन्छ त्यो ढुक्क हो। यहाँसम्म आएपछि त्यहाँसम्म नपाउने कुरै हुन। यहाँसम्म आएपछि होइन, के छ तेरो विचार? यहीँ आएर फर्किने विचार छ?
मान्छे हिँडिरहेको छ यहाँ।
यार घुम्ने ठाउँ हेर, यतिको ठाउँमा त नआएर कहाँ जानु होइन।
कसम बुढा त मास मजाले नि यार।
ल बुढा चढेर पनि देखाइदिए।
ले म बुट्टामा आइसकेको छु भिडियो गराउनको लागि।
जाने खोले
बुट्टामा चढेर
भनेको मै हो।
छड्के हाम्रो छड्के
अब क्यामेराबाट फोटो खिच्ने महेश
परे जानु फुल होला नि त।
तार फोटो झर्ने बेला झेउला नानी।
रेशम भइसक्यो खतरा क्यामराम्यान यार, पोचेर क्यामराम्यान जस्तो छ यार।
ल
खतरा बबाल गएर निक्ल्यो यार। तँलाई त घरको कोठामा बसेको झैँ देखिन्छ अब यार।
डाँडा भर्खरै आइपुग्यो। आउँदा आउँदा ठ्याक्क मलाई लिन हेलिकप्टर आउँदैछ उताबाट। ओ पारिबाट हेलिकप्टर आउँदैछ मलाई लिन। होइन, म त्यहाँ यात्रा ल्यान्ड हुने ठाउँमा गएर बस्छु, त्यहाँबाट मलाई लिन आउँछ होला, त्यहाँबाट म सरेर जानु पऱ्यो। ओइ अहिले जाला साइज, यो त हिँडिरहेको छोडेर। यसो खानेकुरा लिएर आइज न, ल्या नि ल्या। जय शम्भो।
ल रामडाँडामा आइसकेको छौँ हामी।
हामी चाहिँ रामडाँडा आएर सर घुमिसकेका छौँ। घुमेर अब एक दुईवटा फोटोसोटो खिच्नु पऱ्यो भनेर तयारी गरिरहेको छौँ। भ्यू चाहिँ यस्तो दामी देखिएछ नि, A1 देखिएछ, A1 दामी छ पुरा। चिसो चिसो मौसम, डाँडा डाँडामा बादल छ, फोटोसोटो खिच्ने काम भइरहेको छ उतातिर। अर्को साथी फेरि एकदम बबाल मौसममा आएर एकदम भिडियो गर्छु भनिरहेको थियो, नाचिरह या दिइरह यो दिइरह बबाल लाग्यो। पानी परेको चिसो चिसो मौसममा दामी छ। म पनि एक दुईवटा भिडियो सिडियो बनाएँ, फोटोसोटो खिचियो। यसो फेसबुक स्टोरीमा गीतमा यसो राखौँ भनेर सानो सर्ट रिल बनाइयो, दामी लाग्यो, रिल सिल बनाइयो अनि झुला खेल्यो। टक्क लगाएर फोटोसोटो सुट गरियो, सुट गरेर नि भ्याइयो। अब केही समयपछि हामी यहाँ निस्किन्छौँ।
यहाँबाट जाँदैछौँ घरतिर।
कुहिरो बबाल आइरह्यो यहाँ। एकछिन यहाँबाट हिँड्यो, त्यसले त्यो उद्यो हिँड्ने बेलामा फेरि कुहिरोले बादल ढाकिसकेको छ। कुहिरोले बादल ढाक्यो होइन केटा, ढाक्यो ढाकेन, कुहिरोले बादल ढाक्यो ढाकेन। यो रामडाँडा चाहिँ अब रामपुर पनि केही देखिन्न, कहाँ आएको भन्ने केही पनि थाहा हुँदैन। मन्दिर, यो मन्दिरमा दर्शन गर्नुपर्छ। तिमी त्यहीँ बस्छ, क्यामेरा अन गरिहाल त, म हिँड्ने टक्क एउटा पोज दिन्छु। ल आफ्नो आफ्नो फोटो खिचिसकेँ, आफ्नो फोटो खिचिसक्यो, अरू फोटो जेसो गर्नु मतलब भएन। म चाहिँ हिँड्छु यहाँबाट। हल्का मन्दिरको एक राउन्ड दर्शन लिनुपर्ने हुन्छ। अब चाहिँ मन्दिर छ कालिका, कालिकै होइन, घन्टी त बजाउनु पर्छ अब यहाँ आएपछि।
होला भनेर लेखेको छ, तर नि बजायो यार।
अनावश्यक होइन क्या यो, एक नाचो बजायो भने अनावश्यक हुन्छ। मन्दिरमा आएपछि एउटा घन्टी त हान्नु पऱ्यो नि।
एउटा फोटो खिचेर केटा यहाँ ल
ल
छैन
यहाँ त केटा ठमेल बनाउनु पऱ्यो एउटा
अहिले त
ठमेल बजार। यहाँ हो त, यता आउनु एकछिन, यहाँ तिमी पनि आउनु एकछिन, देख्यो नि सबैजना। केही चिज छ क्या तिमीले क्यामेरा माथि गरेर
ए ल हुँदै लाग्यो।
के गाइस, यही हो ठमेल। एकछिन आउँछ होला जहाँसम्म हेरौँ। ल ल रामडाँडा घुमेर पनि भ्याइयो, अब घरतिर जानुपर्ने हुन्छ। हामी चाहिँ हिँड्दैछौँ अब। सर टोइलेट सोइलेट यताउता पानीको ट्याङ्की स्याङ्की मर्मत गराएको छ यतातिर, टाइम बनाइरहेको रहेछ। केही समयपछि आउँदा खत्रै बन्छ जस्तो छ यहाँ आउँदा। यो कुहिरोले गर्दा डाँडाहरू खतरा देखिएछ। ल नास्ता पनि खाएर भ्यायो, मेरो लास्टमा पाला है, नास्ता खाऊँ म। अब हामी चाहिँ यहाँबाट हिँड्नुपर्ने हुन्छ। सर लाग्यो ओह्रालो बाटो।
अब तेल पनि बचाउ हुन्छ ओह्रालो बाटो लागेपछि। भ्यू हेर्दै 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 झरियो हामी चाहिँ। बाटो यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो रहेछ उकालो बाटोमा, तलतिर सबै ढलान गरेको रहेछ।
पनि यसले ड्राइभ गर्दैछ बाबु नलोटाइ, जे जस्तो भए पनि म चाहिँ यहाँ सेफै हुनु पर्यो।
ढुक्क हो र यार।
यहाँ चाहिँ अलि दुःख दुःखै छ यति बाटो चाहिँ।
ल हामी चाहिँ अफरोड भ्याएर अब ढलानको बाटो आइसक्यौँ। ढलानको बाटो धेरै नै छ, यहाँबाट सर जान पाइन्छ आनन्द चिसो चिसो हावा खाँदै। यहाँबाट दामी रामपुर भ्यू देखिँदो रहेछ। सर भ्यू हेर्दै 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 हिँड्यो, चिसो चिसो हावा खाँदै। मौसम पनि बवाल थियो, कुहिरो लागिरहेको थियो।
होइन बाबु तपाईँ चाहिँ तेरो मुखमा के छ भन त, तेरो मुखमा के छ भन। ओह्राली लागेको रोड किङ आइसकेको छ। अब माल 3 करोडको माल बोकेर हिँडिसकेको छ माथितिर। जति पानी आओस् जति जे आओस् अहिले हिँड्न चाहिँ कसरी रोक्नु सक्दैन, बाटो पुरै ढलान भइसक्यो। त्यो 95% बाटो चाहिँ ढलान भइसक्यो होइन, 95% बाटो ढलान भइसक्यो। बाहिर भनेको अलिकति हो। यहाँ चाहिँ त्यो माथिको डाँडामा पुगेर आएको है, कुहिरो देखेको डाँडामा यहाँ पुगेर आयो हामी चाहिँ। अब चाहिँ धेरबेर नबस्ने कुरो भयो। अघि यहाँनिर बसेर मस्त फोटोसोटो खिचियो।
अघि यहाँनिर चाहिँ डोजरले माटो निकालिरहेको थियो, ढुङ्गा फोरिरहेको थियो। अहिले चाहिँ यहाँ टिप्पर सिप्पर हिँडेर होला, हिलो हिलो बाटो बनाएर रहेछ। अहिले चाहिँ टिप्परले बोक्दै रहेछ। यहाँ डोजर चाहिँ साइड लगाएर राखेको थियो, बाटो चाहिँ चिप्लै थियो। ठ्याक्कै हामी धेरै समयपछि आइयो लामो लामो पुलनिर, दामचौरको लामो पुलनिर। अब लामो पुलमा आएपछि धेरै पछि आइएछ, एकछिन एक दुईवटा फोटोसोटो त खिच्नै पर्छ।
पुलमा आइसकेछौँ, फोटोसोटो सुट गर्नुपर्ने हुन्छ, फोटोसोटो सुट गर्न लाग्यो।
तलतिरको भ्यू बवाल देखिएछ। हामी दुईजना मात्रै भयौँ, उनीहरू चाहिँ गइसकेको थियो, अगाडि गइसकेको थियो, हामी चाहिँ बोलाइन। ओ पर चाहिँ माछा मारिरहेको रहेछ तल खोलामा।
फाइनली भन्नु पर्यो साथीहरू, अहिले चाहिँ हामी लामचोरको लामो पुल छौँ। हेर्नुहोस् खोला बढिरहेको छ, धुम्लो नि धुम्लो पानी आइरहेको छ। लामो पुलमा हामी फोटो पनि खिचिसकेका छौँ साथीहरू, हेर्नु होला। अलि मौसम पनि आज मौसमले पनि साथ दिनु होला जस्तो लागिरहेको थियो, तर मौसमले साथ दियो, एकदम राम्रो भइरहेको छ मौसममा। हेर्नुहोस् हामी गएको डाँडा त्यही माथि हो, डाँडा हेर्नु होला, डाँडा राम्रोसँग नदेखिएको छैन, अहिले ढुङ्ग्री लागेको छ, त्यही नि राम्रो भयो आजको। जे भए पनि आजको हाम्रो यो घुमघाम यात्रा चाहिँ राम्रै रह्यो, पानीले डिस्टर्ब गरेन, केही छैन, राम्रो भयो। न घाम लाग्यो न पानी आयो, आजको दिन बेस्ट छ साथीहरू, बेस्ट। हाम्रो फोटो खिच्ने कार्यक्रम भइसकेको छ, अब हामी यहाँबाट पनि घर जाँदैछौँ। नमस्ते साथीहरू, नमस्ते नमस्ते रामपुर।
यो चाहिँ दामचौरको लामो पुल, यो चाहिँ खतरा लामो छ पुल। तलको बाटो साटो दामी देखिन्छ, यहाँनिर भ्यू पनि देखिन्छ, टक्क पारेको खोला बढिया छ, दामी देखिन्छ। माथि बादल लाख डाँडातिर। रामडाँडा जाने बाटो चाहिँ यही हो। यो बाटो ढलान गरेको बाटो नछोडेको मासतिर गयो भने चाहिँ सिधै रामडाँडा पुगिन्छ। बाटो चाहिँ बवाल छ, पानी आउँदा पनि जाँदा हुन्छ, घाम लाग्दा पनि जाँदा हुन्छ। एनी टाइम जाँदाखेरि त्यो डाँडा खत्रै छ। बाटो केही दुःख होला भन्नु पर्दैन, एक दुई ठाउँमा हल्का दुःख छ। यहाँ हामी लामो पुलमा फोटोसोटो खिचेर हिँडिसकेका छौँ। यहाँबाट अब जानुपर्छ सर र केटाहरूले छोडेर गइसक्यो हामीलाई अगाडि। आज चाहिँ टक्क शनिबार दिन जुडाएर हिँडेको, पानी आउला जस्तो भएको थियो घरबाट हिँड्दा चाहिँ। अहिले चाहिँ पानी पनि आएन, घाम पनि लागेन, ठिक्क शीतल छ मौसम, घुम्ने लायकको भयो।
चाहिँ हिँडाइमा पर्यो, मिस्टेक बाटो आइएछ। यस्तो बाटो यहाँ बाइक झार्ने कुरो भएन। कस्तो बाटो राम्रो बाटो भनेर हिँडिरहेको त्यसलाई घुमाएर यहाँ यस्तो खाल्टाखुल्टी भएको बाटो रहेछ कि यता बाइक नझर्ने, यहाँ नि यस्तो कुरो रहेछ, बाइक झर्ने ठाउँै छैन। बाटो चाहिँ यो यताबाट होला, म त यहाँ एकछिन कुर्न पर्ने हुन्छ। यो घुमेर आइसकेको छ। गण्डकी छिरो चाहिँ लास्टै बढ्यो बाबु, जल्दी नहाल है, बाटो सिधा छ। गाह्रो छ है गाह्रो छ यो कालीगण्डकीमा। यो अगाडिबाट गाडी आएछ, माछा त यस्तो गाह्रो छ नि, गाह्रो छ। हर्न बजार आउनु पर्थ्यो नि
झर त।
बाबु, म झर्दिनँ नि, मलाई थाहा थियो त्यस्तै हुन्छ भनेर म अघिदेखि भिडियो गरेर हिँड्दा त्यही भयो। हामी चाहिँ यहाँ दुइटा बाइक ठोक्यौँ, तल हाल्दैन हुन्छ हौ। गाह्रो छ हौ, गाह्रो छ। यस्तै हुन्छ भने अघि नै थाहा थियो कि अरू भिडियो गर्दै। ए नदी चाहिँ लास्टै बढ्यो तर यहाँ के भन्छ त्यो यस्तो बेला त त्यो सर माछा पाउनु पर्ने हो कि के भन्छ त्यो, के भन्छ ठुलो माछालाई नामै आएन भनेको के हो, गोद हो के भन्छ, गोदै हो क्या हो। त्यो माछा पाउनु पर्ने यस्तो बेला ठुला ठुला बग्दै हामी चाहिँ पाल्पा आइयो।
ल हामी स्याङ्जा छोडेर पाल्पा आइयो। अब पाल्पा रामपुर आफ्नो ठाउँमा आइयो। ल आजलाई भिडियो चाहिँ यति नै, फेरि म अर्को भिडियो लिएर आउने नै छु। आजलाई यति नै, बाई।